साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। फाइनली अब आज फेरि 2-3 दिन पछाडि हामी अर्को भिडियोको प्रोसेसमा छौँ। अहिले हामी चाहिँ काठमाडौँबाट सुर्खेतको यात्रामा छौँ। अघिल्लो भिडियोमा पनि हामी जाम परेर बिजोग भएको थियो। त्यसपछि हामी सुर्खेत पुग्यो। सुर्खेतबाट फेरि काठमाडौँको यात्रामा थियौँ। 6 बजेतिर सुर्खेतबाट हिँडेको मान्छे बेलुका, भोलिपल्ट बेलुका 9 बजे हामी काठमाडौँ पुगेको थियौँ। 10-12 घन्टा कति घन्टा लगभग यो दाउन्नेमा माथितिर मुगलिङभन्दा माथितिर कता कता धेरै जाम परेर न खान न सुत्न बडो बिजोग भएर काठमाडौँ पुग्यो। 9 बजेतिर पुगेको थियो बस पार्कमा। त्यसपछि त्यो दिन बसाइ भयो र भोलिपल्ट हामी हिजो हिँडेका थियौँ 5-6 बजीतिर हिँडेको काठमाडौँबाट। ए कता कता त्यहाँ चुम्लिङटारमै 1-1.5 घन्टा 2 घन्टा जस्तो जाम पर्यो खाना खाने बेलामा। त्यसपछि खानासाना खाएर 12 बजे हामी लगभग त्यो चुम्लिङटार कुरिनटारबाट हिँडेका थियौँ। अनि यहाँ कतिखेर 2-3 बजे 3 बजेतिर होला सायद हामी यहाँ ठ्याक्कै होम्सीको गेटनिर दाउन्नेको बाटो सुरु हुने ठाउँनिर आइपुगेका थियौँ। र त्यहाँबाट अहिले अब बिहानको अहिले कति बज्यो भन्नुहुन्छ भने 7 बजेर 40 मिनट गएछ। अहिलेसम्म पनि हामी यहीँ छौँ। भर्खरै गाडी स्टार्ट गरियो। अनि गाडी चाहिँ अब दाउन्नेको के जाम छ खोइ परेको छैन। तपाईँले केबाट रेकर्ड गर्नुहुन्छ भन्नुहुन्थ्यो नि, क्यामेरा यस्तो छ है, गोप्रो सानो छ, एकदम सानो छ क्यामेरा। अनि यसैमा पनि तपाईँको फेरि टाउकोमा राख्ने खालको माउन्ट गरियो भने हातले समात्न पर्दैन ड्राइभिङ गर्दाखेरि, अटोमेटिक यहाँ टक्क टाउकोमा अड्काउने सिस्टम हुन्छ यसलाई। त्यो ड्राइभिङ गर्दा खासै त्यो फरक पर्दैन, मोबाइल समातेको जत्रो यत्रो ठुलो हुँदैन। सानो छ क्यामेरा, हेर्नुहोस् है, सानो छ, यत्तिकै हातमा समात्ने नभए टाउकोमा पनि अड्काउन मिल्छ, यसको बेल्ट हुन्छ। ए यस्तो छ। र हामीले हिजो चाहिँ लाइटहरू पनि हालेका छौँ, ए बाहिर टक्क लाएर एलइडी होला फोकस लाइट हालेका छौँ। अहिले म एकछिन बाहिरको भ्यू पनि देखाउँछु। केटाहरू सुतिरहेछन्। आज हामीसँग प्यासेन्जर चाहिँ काठमाडौँबाट सुर्खेतको लागि त्यही 20-22 जना हुनुहुन्छ। कुनै गाडी खालीहरू पनि फर्किरहेछ, हामी चाहिँ यति 20-22 जना लिएर पनि फर्किरहेछौँ। कतिखेर गाडी अगाडि बढ्छ के छ थाहा छैन। पहिरो सिङ्गल बाटो, गाडी बिग्रेको होला जस्तो लाग्छ मलाई जहाँसम्म। यस्तै नै छ साथीहरू। अब चिसो दिन सुरु भइरहेछ, रातिको माहौलमा हुस्सो लाग्ने है। अनि के भएको यार हिजो आज त असोजको कार्तिकको महिनामा बर्खा लागिरहेको जस्तो भयङ्कर हेभी पानी परिरहेछ क्या। बरु साउन भदौमा नपरेको त्यस्तो पानी अहिले परिरहेछ, बिजोग बनाएको छ। आमामामा, मुगलिनतिर त्यस्तै पहिरो झरेर माथितिर त्यस्तै, यतातिर त्यस्तै, खत्तम। लौ त साथीहरू एकछिन म यहाँ बाहिरको लाइन देखाउँछु तपाईँलाई बाहिर गएर है। ए गाडी त कति हो कति हो, गाडी त आँखाले देखि नभ्याउने तरिकाले जाम छ। ए कहाँसम्म छ कहाँसम्म छ, भयङ्कर हेभी लामो छ जाम चाहिँ। यताबाट गाडीहरू अलिअलि आइरहेछन्, यताबाट जाने काम चाहिँ भएको छैन। अब हेरौँ कतिखेरसम्म जान्छ गाडीहरू। अस्ति चाहिँ यो हामीले 4वटा लाइट हालेको थिएनौँ, त्यही भएर अलिक कमजोरी हुन्थ्यो रातिमा। अहिले चाहिँ बबाल झिलिक झिलिक बल्छ क्या। रातिको दृश्यमा देखाउन तपाईँहरूलाई कस्तो देखिन्छ भनेर है। ल है साथीहरू, भर्खर जाम चाहिँ यहाँ खुल्ला खुल्ला जस्तो भइरहेको थियो, फेरि यस्तै भइरहेछ। अब खुल्दैन, रातिबाट लाइनमै छ हामीहरू। माइक यसैमा हुन्छ। अनि गाडी चाहिँ अलिअलि बढिरहेछ। अब आजको यात्रा पनि बडा बिजोगवाला हुने भयो। राति चाहिँ नि कतिखेर पुगिन्छ, 12-1 बजे 10 बजीतिर पुगिने होला सुर्खेत। अलिअलि खुल्ला खुल्ला जस्तो भएको हुन्छ, फेरि बढ्दैन त गाडी। गाडीको लाइन त खालि हेरेर भ्याइँदैन कि कति छ यहाँ पछाडि यता अगाडि। रातिबाट अहिलेसम्म हिजो अस्तिबाटै छ यहाँ त जाम, वान वे भएर अनि एकतर्फीबाट बिस्तारै बिस्तारै गाडीहरू बढिरहेको छ। अस्तिबाटै जाम थियो यहाँ। साथीहरू अझै जाम खुल्ने नाम निशान छैन है। गीतहरू सुन्दै बितिरहेको समय बडा बिजोग भइरहेछ मलाई। बिहानबाट अब फ्रेस हुन पाइएको छैन। हिजो 11 बजीतिर खाना खाएको हो, अब अहिलेसम्म त्यसपछि भोकै छ। अब कतिखेर खाना हुन्छ भन्ने कुरो थाहा छैन। केटाहरूको सुताइ चाहिँ यहाँ डह्रो भइरहेछ। हेर्नु त मान्छेको भिड, आम्बो मान्छे मान्छे छ, लाइन पनि भयङ्कर छ। अरुण खोलासँग छ होला यहाँबाट सायद गाडीको लाइन त। साथीहरू नेपाली लोक सङ्गीत लोकगीतहरू सुन्दा चाहिँ अर्कै खालको मजा आउँछ, लास्टै मजा। बिजोग बनाइरहेको छ जामले। साथीहरू अहिले हामी बल्ल दुम्कीबास पुलमा आइपुगेका छौँ। यो पुल सञ्चालन नहुँदा उता पारीबाट बाटो थियो, त्यहाँ हुँदा पनि यस्तै जाम पर्थ्यो र अहिले पुल बनिसक्दा पनि माहौल चाहिँ त्यस्तै नै छ। अब चाहिँ दुम्कीबास बजार आउँदैछ। कता गाडी पल्ट्या छ अनि सिङ्गल बाटो छ भन्ने चाहिँ हामीले जानकारी पायौँ। बिजोग छ यार यो नेपालमा साँच्चीकै बाटोको अवस्था। बाटो राम्रो हुने हो भने 15-16 घन्टामा सुर्खेत काठमाडौँ मजाले पुगिन्छ। बाटोको अवस्थाले गर्दाखेरि 30-35 घन्टा पनि लाग्छ यार कहिलेकाहीँ त। धुवाँ धुलो त्यस्तै, खाल्डाखुल्डी त्यस्तै, जाम त्यस्तै, बाटो सानो त्यस्तै, के भन्नु केही छैन। गाडी मात्रै राम्रा छन्, बाटो हेर्ने हो भने त साला बाटो के भन्नु, खेतभन्दा पनि बिजोग, खोला नाला जस्तो हुन्छ।
अहिले चाहिँ अब भर्खरै जाम खुल्यो भन्ने कि के भन्ने, हामी उकालो लागिरहेछौँ चिम्टीबासबाट। यहाँ माथि पनि मेन जाम परेको, गाडी बिग्रेको, गाडी पल्टेको अथवा सिङ्गल बाटो के छ यहीँ माथि नै हो। कहाँनिर के छ भन्ने कुरा अहिलेसम्म देखिएको छैन। अब हेर्दै जाउँ कहाँनिर के छ है। अहिलेसम्म खाना नास्ता पानी केही पनि भएको छैन। बडा आज भात खाइ हुन्न आज। 200को साथीहरू यहाँ नास्ता आएको छ। खै देखाउ त
ललिपप यो पुरै पखेटै देखिरहेको
50 रुपियाँको माल देखाउ न भाँडो अलि यता ल्याउन भित्र के कति गरे यसलाई?
यस्तो पोलियो भयो 200।
यस्तो आएको छ हेर्नु, केही छैन खानेकुरा, पानी छ छ ललिपप। ए यो ललिपप यस मुर्गीको पोलिया भयो त क्या। हामी भर्खर माथि उकालो लागेको छ साथीहरू, उकालो लागिरहेछौँ। आज खाना व्यवस्था होला जस्तो छैन।
50 रुपियाँ बेच्नेलाई।
हजुर।
50 रुपियाँ
त्यो देखाउनु न उसलाई, बेच्नेवालालाई पनि यस्तो भाइरल गराउने ललिपप चाहिँ यत्रो ठुल्ठुलो ल्याउनु पऱ्यो त्यहाँ।
भाषा बिरयानी सिरयानी मोमोसम्म ल्याउनु पऱ्यो क्या,
म अहिले आउँछु एकैछिनमा।
गाडीमा गइहाल्यो कुहिने बस्नु न।
ए भेट्छन् न यार तपाईँहरू।
ल ल ओके छ, thank you. साथीहरू घाम एकदमै चर्को लागिरहेछ। भर्खरै हामी विश्वकर्मा मन्दिरनिर पुगेका छौँ। यहाँनिर पनि गाडीहरू लाइन थुप्रो छ, बिस्तारै बिस्तारै बढिरहेछ। अब भोक लागिसक्यो, गर्मीले अचम्मै बनाइसकेको छ। अब के गर्ने, जतासुकै वान वे भएको रहेछ, बाटो चाहिँ हिजोकै रहेछ, हिजोको नाइटहरू सब यहीँ छ। हेरौँ कतिखेर माथि दाउन्ने बजार पुगिन्छ। तल बर्दघाटसम्मै जाम छ भन्ने जस्तो खबर पो सुनियो त हामीले त अहिले। साह्रै नमजा भयो त यसपालि। त्यस्तो जामको बेला मान्छे यार किन झर्छन् के यार, म चाहिँ यार। साथीहरू गर्मी निकै छ, गर्मी के
खाना यहीँ पनि बन्नु पर्दैन, आउँछ।
केबाट छैन ठाउँ होइन, मजा आउँदैन, क्याबिनमा काम गर्दैन यसले। साथीहरू ल देखाइदेऊ त भित्रको माहौल एकपटक, सबै जनताहरूलाई कस्तो लागिरहेको छ यता सोध भात खान नपाउँदाखेरि। ल एसी चलेको अवस्था कस्तो लागिरहेको छ जाममा? गजब।
जाम सकियो कि भन्ने मैले आशा राखेको छु है। दाउन्ने बजार पनि आइपुग्न थालेको छ, हेरौँ के छ अगाडिको माहौल गाइजहरू। अनि हेरौँ है के छ माहौल। दिमागले काम गर्न छोडिसक्यो कि भोक लागेर गर्मीले। पछाडि त एसी चलिरहेको छ मजाले है। हामीलाई क्याबिनमा चाहिँ फेरि अति नै भएको छ। साथीहरू बिहानको 3 बजेबाट अहिले कति बजे सरोज? 1-2 बजे कि कति बजे अहिलेसम्म यहीँ छौँ। भर्खर दाउन्नेको बजार आयो। अब दाउन्नेको बजार कतिखेर सकिन्छ हेरौँ।
ए म त त्यहाँ छैन
बजारबाट पनि तल पनि फेरि जाम हुने होला, के छ अवस्था। भोक लागेर मान्छे आत्तिएर टोइलेटले सबै कुराले
बिहान मलाई एकपल्ट भन्नु है।
यस्तो छ अवस्था यार। देशको मुख्य राजमार्ग यही पूर्व पश्चिम राजमार्ग अनि राजधानी जाने राजमार्ग, हेर्नु अवस्था यस्तो छ। साथीहरू अहिले चाहिँ हामी भर्खर दाउन्ने बजारमा आइपुग्यो। लास्टै गाह्रो भइसक्यो, भोक लाएर एउटा फ्रुटी हान्नु पऱ्यो, जुस। अब सास आउँछ कि बर्दाघाटसम्म यस्तै लाइन छ जस्तो लागिरहेको हुन्छ क्या अहिले। साथीहरू भाग्यले लकले सबैले साथ दियो, टाइमिङ मिल्यो। फाइनली हामी चाहिँ जाम कटिङ जस्तो लागिरह मलाई। दाउन्नेको बजार सकेर हामी अहिले बर्दाघाटतर्फ ओह्रालो यात्रा गरिरहेका छौँ। अब यो ओह्रालो यात्रा एकैछिन गरेसँगै हाम्रो चाहिँ नि अलिक राम्रो बाटोको यात्रा सुरु हुन्छ। राम्रो त अब बाटो त त्यस्तै हो, तर जाम हुँदैन। दिउँसोको समयमा भिडभाड भने हामीले निकै खप्नुपर्ने हुन्छ। सो स्लो मोसनमा हिँड्नुपर्ने हुन्छ हामी बुटोलदेखि कोलपुरसम्मको बाटोमा है। अब सुर्खेत चाहिँ आज अब हामी राति नै पुग्छ होला। खाना पनि खाइएको छैन, अब थाहा छैन आज हाम्रो खाना हुन्छ या हुँदैन है। हेरौँ के कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गर्नेछौँ। क्यामराम्यान जल्दी फोकस गरो।
ल दाइ बोलिए ब्युटी
चालु है। Just 2 minutes. Okay teacher. साथीहरू आजको यात्रा चाहिँ हाम्रो निकै कष्टमय भयो। यो ट्रिप नै कष्टमय भयो। जाँदा पनि हामीले यस्तै दुःख पाएर गएका थियौँ काठमाडौँ, र आउँदा पनि यस्तै भयो। र हाम्रो अब गाडीको हिसाब किताबको मालिक उहाँ हुनुहुन्छ, उहाँसँग हामी सोध्छौँ यो ट्रिपमा गाडीले कति बचत गर्यो, कृपया भनिदिनुहोस् त। क्यामेरा
गाडीले कति बचत गर्यो दाइ?
अहिलेसम्म कति ट्रिप भयो, के छ माहौल गाडीको? नयाँ गाडीमा
छैन दाइ, माहौल गरम छ,
माहौल के छ, शान्त छ
शान्त नै छ माहौल अलिक।
है?
तर त्यत्रो जाममा परेर
हामी चाहिँ फाइनली ठुलो कालबाट ठुलो ग्रहदशा सकेर अहिले चाहिँ हामी बर्दाघाट आइपुग्यौँ। अब चाहिँ हाम्रो यात्रा आनन्द छ, भात खाने ठाउँ मात्रै पाउनु पऱ्यो हामीले है, अरू चाहिँ हामीलाई अब केही टेन्सन छैन।
पाल्पाली होटलमा फोनै लागेन।
नम्बर छैन है, फोन लाग्यो नि जाउँ। हस् हस् ल, फोन नला भोकभोकै चल्ने। अब टोलीहरू अब हेरौँ के छ अगाडिको माहौल है। Sir good morning. के गर्नु त अब, गुड मर्निङै त भन्नु पऱ्यो, भर्खर उज्यालो भए जस्तै भयो।
के हो यो यस्तो यार?
ओहो भान्जा,
के छन् कि कोही?
काठमाडौँ छन् भने सोधेर काठमाडौँ हालेर जाउँला बरु। अब चाहिँ बाटो फिलिली छ है, गजब बाटो छ। अबको हाम्रो यात्रा रफ्तार हुन्छ है। ल समाउ क्यामराम्यान, जल्दी फोकस गर। एसीले पनि राटा हानिरहेको छ है, त्यो एसी चलाएर कतिको दौडिन्छ गाडी।
तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया।
साथीहरू अहिले 1:34 गएको छ, कति भयो आधी घन्टा कतिमा हामी यहाँ अहिले सुनौला आइपुगेका छौँ। र यहाँनिर पालपाली होटल भन्नेमा यहाँ खाना छ भन्ने हामीले जानकारी पाइसकेपछि अब हामी खाना हाल्नुपर्ने हुन्छ। सो उठाउँ अब है, लागौँ लागौँ उठिहालौँ, हामी खाना खाएर भेट्छौँ है। अब साथीहरू हामी चाहिँ अहिले ठ्याक्कै अब बुटवल बजारमा छौँ। अहिले बुटवल बजार पनि अब सक्यो, अब हामी पश्चिमतर्फ लाग्दैछौँ है।
सुर्खेत अब कति बजी पुगिनु राति? अहिले कति भएको छ टाइम? 2:30, 2:41। पोल पुरै 8 बज्छ जस्तो छ यार। र पनि गएर बिहान किन्दाखेरि भोलिको हिँडेपछि खान्छ होइन। ओहो, होइन तर मिलाइदिनु पऱ्यो भन्नुभएको थियो। अनि भाडा फुल लाग्छ, खानासाना टेन्सन नगर्नु।
नमस्ते कि एन्सल।
नमस्ते भाइ, अगाडिकै सिट हो, मिलाइदिन्छु भन्नुभएको छ।
हेलो दाइ, ल सिट दुईवटा भइसक्यो हजुरको। 13 के अरे 13-14
ए छैन त
11-12 गइसक्यो।
अर्जुन, 13-14 होइन, मैले त्यहाँ भनेको छु काउन्टरमा मेरो दुईजना लेडी आफ्नो मान्छे हुनुहुन्छ यार, सिट अगाडि मिलाउनु भनेको छु। सिट मिलाइदिन्छ अगाडिकै, भाडा चाहिँ फुल काट्नुपर्छ भनेको छ। अब त्यही त भाडा के अरे भाडा फुल काट्नुपर्छ, खानासाना चाहिँ अब टेन्सन नगर होइन। अगाडिको केटा र पछाडि सिट पऱ्यो हुन्छ, कसरी हुन्छ म मिलाइदिन्छु भाइ भनेको थिएँ कि आफ्नो मान्छे मेरो घरको मान्छे म मिलिदिनु भनेको है। फेरि धोका दिएर नयाँ साले मेरो नाममा सिट रोकेको छन् फेरि है। ढुक्क होइन, तेरो त ढुक्क हुनै सकेको।
कस्तो लागिरहेको छ हाम्रो यात्रा गाडीमा सर?
राम्रो रमाइलो।
खाना कति छ खाएर आउनुभयो?
ल ल ल भाउजूलाई र अन्टीलाई सिट अगाडिकै छ है, टेन्सन नगर, अगाडिको सिट छ। भाडा चाहिँ अब
अनि हजुरको लागि कस्तो लागिरहेछ बदक एयर बसमा?
त्यो भाइलाई फोन गरेर भने आइपुग्यो
राम्रो लागिरहेको छ। हजुरलाई कस्तो लाग्यो यात्रालाई?
है। फेरि ढुक्क भयो है। अगाडिको दृश्य पनि यसो मलाई देखाइदिनु न।
ल साथीहरू, हेर्नु बुटोलमा जाम छ अहिले। हाम्रो मामाजीले राट्टा दिइराख्नु भएको छ। मामाजी, आजको जाम कस्तो लाग्यो हजुरलाई?
बिल्कुल गजब लाग्यो, तर जाम थापेन हामीलाई।
ए ल। अनि मामाजी, रातिमा गाडी चलाउनु ठिक हो कि दिउँसोमा?
रातिमै आटा हान्न सजिलो भयो, दिउँसोमा हेर न यहाँ बाटोभरि यहाँ किरा फट्याङ्ग्रा डुलिरहेको, अनि रातिमा चाहिँ खाली खालीमा राटा हान्न कम मजा आउँछ।
राक्षस पनि आइरहेको छ।
राटा हान्ने बेला त
पापाकी परी।
भान्जीलाई त्यहाँ कहाँ भान्जीलाई यहाँ डुल्न पठाएको छौ कि तिमीले?
अरे मामा घरमा खानासाना बनास्, म आउँछु भनेको।
त्यही त बेलुका आयो नि त खानासाना बनाऊ भन्ने होइन र।
खै मतलबै छैन यार, बुढोको हेरचाहरै छैन।
डिभोर्स हान्दै भन्दै यस्तो हुँदैन,
न अब हुँदैन मामा, अब त लात हानेर खेल्छु मैले।
डिभोर्स हान्नुपर्छ भएन यसरी।
हजुर
अरे यार अब डाइभर्समा सुरु भइहाल्यो। ए हिजो हिँडेको अहिले बल्ल बुढोसम्म।
गाह्रो छ है मामा हाम्रो जिन्दगी पनि।